कतिले भन्दा माथि हुन्छ अरे। लिङ्क यहीँ गरिदिनुहुन्छ नि होला। ओटिपी आयो भने चाहिँ।
भाइ यहाँ फोटो कतिजना करेक्सन गरेको?
के गर्नु अरे करिश्मा?
नमस्कार है, म यहाँलाई स्वागत जनाउँदैछु। र यो जुन चाहिँ भर्खर मात्र अब यो अस्ति हाम्रो 17 तारिक, जुन 17 तारिक हाम्रो मिटिङ थियो र यो जुन चाहिँ अब अहिले रासन कार्डसँग, डिजिटल रासन कार्डसँग चाहिँ यो आधार कार्ड चाहिँ सिडिङ गर्नुपर्ने, यसलाई लिङ्क गर्नुपर्ने एउटा यो काम कुराहरू चलिरहेको छ। यो विषयमा हाम्रो अगावै मिटिङहरू भइसकेको छ। र अब प्रत्येक अब यो गर्नुको मुख्य 2 महिनाभित्रमा चाहिँ यो कामहरू गरिसक्नुपर्ने र एमआर सपको डिलरहरूको पनि यो काम अगावै हुँदैछ। उहाँहरूको जसको राशन कार्ड र आधार कार्ड सठिक छ उहाँले गर्नुहुँदैछ। खालि यहाँनिर राशन कार्ड करेक्सन गर्नुपर्ने काम कुराहरूलाई मात्रै यहाँ ग्राम पञ्चायतमा दिँदैछ। र हामीलाई त अहिलेसम्म फर्म्सहरू पनि दिएको थिएन र यो चाहिँ हामीले आफ्नै हाम्रो पुरानो फर्म्सहरू फर्म नम्बर 5लाई पुरानो फर्मलाई हामीले लिएर यसलाई पब्लिकको सुविधाको निम्ति हामी जेरक्स गरिकन यहाँ हाम्रो काम गर्दैछौँ। र हामीले त्यो 2 महिनाको समय पनि हामीले पर्खेको छैनौँ। हाम्रो काम हिजोदेखि हामीले यो कामलाई अगाडि बढाउँदैछौँ, बढाइरहेको छौँ। र यदि कति महानुभावहरू हुनुहुन्छ बुझ्नु भएन भने उहाँहरू यहाँ आएर सोधपुछहरू पनि गर्नुहुँदैछ। र तपाईँहरूले जहाँ पनि ग्राम पञ्चायत कार्यालयमा यो कामको निम्ति आउनुहुन्छ तपाईँहरूले सठिक कागजपत्रहरू पनि लिएर चाहिँ आउनुपर्नेछ। अनि यो सँगसँगै तपाईँहरूको अर्को चाहिँ के छ भने आधार कार्ड भएको र मोबाइल नम्बर पनि यसलाई कम्पलसरी गरेको छ। अब जस्तो घरमा 4जना फ्यामिली छ, 4जनाको मोबाइल फोन र नम्बर छ भने उहाँहरूको हामीले रेजिस्ट्रेसन गर्नु गरिन्छ, गर्नु पऱ्यो। यदि घरमा अब एकैजनाको छ भने पनि एउटा मोबाइल नम्बर पनि रेजिस्ट्रेसन गर्नुपर्छ। मोबाइल नम्बर र आधार कार्डको यो एउटा सिडिङ भइरहेको छ। हुन्छ, धन्यवाद।